म चाहिँ रुम फर्किसकेँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 9 बजेको हो। 9 बजे पनि घाम अस्ताएकै छैन। साथीहरू, सधैँ म एक्लै आउँथेँ सल्लाहघारी, यहाँ चाहिँ बुढीलाई सल्लाहघारी घुमाउनु ल्याएको, भक्तपुर सल्लाघारी बुढी हो। साथीहरू, सामन्ता भनेर नेपालीबाट लेखेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त केरा बुझ्यो भने त अर्कै बुझ्छौँ हाम्रोतिर त। केरा केरा खान्छु भन्नु भने कोला हो नि, कोला। फिनल्यान्डमा अचम्मै छ है साथीहरू, उज्यालो जताततै हरियो। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि पुरै पानी परेर हेर्नु न कस्तो देखेको छ मौसम, यस्तो राम्रो देखेको छ। बिहान बिहानै आज बिहानदेखि पानी परिरहेको थियो नि, जस अहिले चाहिँ रुवाएको छ। अनि हामी चाहिँ लागिसक्यौँ बुढी र म। आज त बुढी पनि मसँग हुन्छ, छिटो हिँड्नु बुढी।
भ्याउँदिनँ चाहिँ।
गाडी अब त्यो होइन, कतिमा छ?
अझ तिनवटा स्टप बाँकी।
जान्न त यहीँबाट यहीँबाट त्यति जानु। सो त्यही लाग्यो साथीहरू, आज चाहिँ बुढीलाई पनि मैले केनाल माथिबाट लिएर हिँडेको, ट्रेन गयो त्यहाँ ठ्याक्कै।
केरा खाँदै जान्छु।
हँ?
केरा खाँदै जान्छु।
खानु न, केरा खानुहुन्छ कि कोला खानुहुन्छ? अब कोला, हामी त केरा बुझ्यो भने त अर्कै बुझ्छौँ हाम्रोतिर त। केरा केरा खान्छु भन्नु भने कोला हो नि, कोला कोला हो। अनि त्यही हो साथीहरू, हल्का चिसो चिसो छ।
हावा लागेर चाहिँ चित्त हावा भन्नु
किन
चिसो छैन।
त्यति साह्रो चिसो छैन नि त, अरू बेला कस्तो हुन्छ अब कति 11 डिग्री छ। अनि अब 11 डिग्री पनि अब मान्छेलाई पनि जति नै हुँदैन, अस्ति चाहिँ -21 डिग्री धान्नेलाई अहिले +11 डिग्री जाडो भएर साथीहरू। कुरो सुरु न कुरो। अनि यस्तो दामी मौसम आइरहेको छ, मजा आइरहेको छ साथीहरू। फिनल्यान्डमा प्राइभेट अपार्टमेन्टहरू चाहिँ कस्तो राम्रो हुन्छ हेर न, यस्तोमा चाहिँ बस्न मन लागेको छ कि मलाई। भित्र रुमहरू पनि दामी दामी हुन्छ, यो बरन्डाहरू पनि कति राम्रो हुन्छ, चट्ट परेको हेर्नु छ, यस्तो राम्रो छ। सो त्यो छिर्छु बुढी अहिले हामी ढिला हिँड्ने, तर यता पनि छिटो लाग्छ, यता आउनु, यता छिटो पुगिन्छ। पानी सोर्दैछ गाडीले, रोडको पानी पनि सोर्छ भनेपछि यहाँ त कस्तो के के सुविधा हो कि यसमा त। यहाँको सरकारको गभर्मेन्टको पैसा त कति सकिन्छ होला क्या, पानी सोर्ने रोडको कस्तो न हुन्छ है। हेर्न फुल छिटो आउन। बिहान बिहान के खानु भएको अरे? केरा। केरा बिहान बिहानै खाने केरा, ग्यास्ट्रिक हुन्छ भने।
कहाँ हो र?
यता यहाँ आउनु, म लान्छु अब। बाटै थाहा छैन। ट्रेन स्टेसन आइसक्यौँ। आज बुढीलाई हिँडाएर ल्याइदिएको मैले। सबैले गाडी गाडी भनेर कुद्ने मान्छेलाई मैले आज ट्रेन स्टेसनतिर ल्याइदिएँ। बिहान बिहानै मर्निङ वाक। आज चाहिँ हामी बुढाबुढी मिलेर मर्निङ वाक हिँडेको छौँ साथीहरू। मर्निङ वाक हिँड्दा कस्तो फिल भइरहेको छ बुढी तपाईँलाई भन्नु न? फ्रेस भइरहेछ? ठ्याक्कै काठमाडौँको त बिहान बिहानै काममा जान बिहान पर्ने। म त कसम मलाई पैसा दिनु भनेर जे पनि गर्थेँ भने उठेदेखिको सुतुन्जेलसम्म काम गराउनुहुन्छ यार साथीहरू, अचम्म लाग्छ मलाई। यहाँ फ्याल्नुपर्छ साथीहरू। नेपालमा भए प्लात्तै भुइँ त फ्यालिदिन्थ्यो होला साथीहरूले। हाम्रो नेपालीहरू अर्को देशमा चाहिँ रुल्स फलो गर्ने, आफ्नो देशमा रुल्स फलो नगर्ने पनि हुन्छ है। के गर्नु, यस्तै हो जिन्दगी। साथीहरू, सधैँ म एक्लै आउँथेँ सल्लाहघारी, यहाँ चाहिँ बुढीलाई सल्लाहघारी घुमाउनु ल्याएको, भक्तपुर सल्लाघारी बुढी हो। हो के हो? तर यस्तो ठाउँ भक्तपुर सल्लाघारीमा ल्याइदिएको छु तपाईँलाई, होइन, आफ्नो घर गाउँको याद मिलाइदिएको छु देख्नु नि। सल्लाह पुरै फुलिसक्यो यहाँ होइन त। यस्तै हुन्छ। अहिले चाहिँ आइपुगेँ म पासिला। अब यहाँबाट ट्राम चढेर जानुपर्ने हुन्छ। पुरै पानी फेरि पर्न थाल्यो साथीहरू, भर्खरै पानी परेको थियो। यस्तै छ फिनल्यान्डमा चाहिँ, प्रायः प्रायः पानी चाहिँ धेरै नै पर्छ यो समर सिजनमा साथीहरू। यो बेला चाहिँ यो समयमा पानीहरू परिरहेको हुन्छ। अब पछिको समय हिउँ परिरहन्छ, अहिलेको समयमा पानी परिरहन्छ, यस्तै हो साथीहरू। यहाँ लाग्यो अब चाहिँ रुम भन्दा पनि पासिला सो यस्तो दामी घाम लागिरहेछ। कुरो छाडिदिउँ, अघि बिहानभरि पानी परेको थियो, अहिले घाम लाग्यो। वाह, यस्तो मजा आयो, हेर्न सक्नुहुन्छ। लास्ट जाम पर्छ साथीहरू यो बाटोमा, अति नै जाम पर्ने। मैले फिनल्यान्डमा सबैभन्दा जाम पर्ने भनेको देखेको भनेको यही मात्रै हो। अहिलेसम्म देखेको कहीँ देखेको छैन, यहीँ मात्रै लास्ट पर्छ साथीहरू। त्यहाँदेखि कति राम्रो के हो यो?
मसँग हुनुहुन्छ एउटा गेस्ट, अनि म गेस्टको इन्टरभ्यू लिन्छु।
म गेस्ट होइन, म चाहिँ कस्तो जबरजस्ती हुन्छ इन्टरभ्यूमा नि गेस्टलाई।
यहाँ इन्टरभ्यू लिनु, यहाँ लिनु है, उयो बस्नु प्लिज। त्यो एउटा छ त भाग्छ र गुट्टन खेला त पत्रकार त। ए दाइ रोक्नु, ए बहिनी रोक न रोक, इन्टरभ्यू छ तिम्रो, के भागेको? इन्टरभ्यू देऊ न, इन्टरभ्यू म मेरो च्यानलमा।
आशिकाले के भन्थ्यो अरे? आशिकाले के भन्यो अरे?
को आएको के भन्ने मात्र?
तामाङ के भन्यो नि, एआई हो भन्नु
ए ए ए उयो देखाएर उसले चाहिँ संविधान देखाइछ, संविधानको उयो, अनि त्यसलाई चाहिँ त्यो एआईले बनाएको भिडियो भनेर। सो हामी लाग्यो एमपिएस 54मा दिनेश खड्का आउनु हुँदैछ आफ्नो तालामा।
एमपिएस चाहिँ कहाँ छ?
MP5 हौ, कसले एमपिएस हो? सालैमा बसेर दिन्छु। यहाँ हाम्रो साथीहरू समानता भनेर नेपालीबाट लेखेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सामान हो त।
समानता कि समानता, समानता रहेछ। समानता भनेको इक्वालिटी सब त्यही लेखेको छ, तर दुईवटा लेखेको रहेछ नेपालीबाट चाहिँ।
हिन्दी होला।
अँ होला होला, हिन्दी नेपाली एउटै एउटै हुन्छ, अनि के गर्नु होइन। सो त्यो लाग्यो साथीहरू, आइयो यो होटेल चाहिँ मेरो हुनु। फेरि म चाहिँ रुम फर्किसकेँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 9 बजेको हो, 9 बजे पनि घाम अस्ताएकै छैन। अचम्मको अजिबको चिज चाहिँ यही हो फिनल्यान्डमा साथीहरू। जस युरोपमा धेरै ठाउँमा यस्तो हुन्छ होला साथीहरू, अब म पो फिनल्यान्डमा छु मलाई थाहा छैन, अरू त्यसमा पनि हुन्छ होला। अब झन् साह्रो नर्वेमा त 6 महिना त रातै पर्दैन कि उज्यालै हुँदैन भनेको सुनेको थिएँ मैले, त्यस्तै होला सबै देश। कस्तो दामी सर घाम चाहिँ बब्बाल लागेको छ, यस्तो छ क्या कस्तो, तर घामले पोलेकै छैन, आँखा हेर्न सकिरहेको यस्तै लास्ट हिँड्नुपर्छ साथीहरू। ठ्याक्कै कति मिनट भन्नु न, हिँड्नुपर्छ 10 मिनटभन्दा बढी हिँड्नुपर्छ, 11 मिनट पनि ज्यादा लाग्छ नि हिँड्दा हिँड्दा टक्क लाग्छ साथी। बिहान बुढीलाई चाहिँ बेलुका हिँड्दाखेरि चाहिँ ठिकै लाग्छ अरे, मलाई चाहिँ बरु बिहान चाहिँ ठिक लाग्छ, बेलुका चाहिँ लास्ट झन् लाग्छ। बेलुका त यसो गलिरहेको हुन्छ नि त दिनभरि यताउता गरेर हिँडेकोले गर्दाखेरि होइन। त्यो साथीहरू फाइनली आइपुग्यो घर। हेर्न कति राम्रो छ मेरो घर होइन रुम हो साथीहरू, आफ्नो घर भए त आहा कति राम्रो है। सट्ट यस्तो कार भइदिए आनन्दै हुन्थ्यो नि त जिन्दगी, चिल। तर ठिकै छ, टन्नै पैसा कमाएर नेपालमै गएर एउटा कार किन्नुपर्छ फिनल्यान्डमा होइन। फिनल्यान्डमा त गाडीको सुविधै सुविधा छ। अहिलेलाई मात्रै ट्रेन स्टेसन बिग्रेर त 10 मिनट हिँड्न परेको, नत्र अझै बसमा आउनु भन्दा पर्दैन थियो, 2-3 मिनट हिँड्दै पुग्थ्यो यही अगाडिबाट। म चाहिँ ट्रेनमै आउँछु, बसमा हिँड्दा हिँड्दै चक्करै लाग्नु थाल्छ नि। त्यसले गर्दा साथीहरू म चाहिँ रुममा आइसकेँ नि, अब चाहिँ सुत्न लागेको साथीहरू। हेर्नु न, म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु ल कस्तो छ। पुरै आम्मो, पुरै उज्यालो छ क्या साथीहरू होइन, विश्वासै नलाग्ने कि कति बजे भन्नु न, 11 बजेको साथीहरू क्या, 11 बजे यस्तो छ। अनि कसैलाई विश्वास पनि लाग्दैन होला क्या साथीहरू यो भ्यू हेर्दाखेरि 11 बजेको हो भनेर। फिनल्यान्डमा अचम्मै छ है साथीहरू, उज्यालो जताततै हरियो, अचम्म देश। अब पछि फेरि हुन्छ नि यो असोज कार्तिकतिर पुरै अँध्यारो, 4 बजे 3 बजे 2 बजीदेखि अँध्यारो हुन्छ, आँखा नदेख्ने ठाउँ। अहिले 12-11 बजीसम्म यस्तो छ, पछि 12-1 बजीसम्म यस्तै हो, उज्यालै उज्यालो यस्तो छ क्या, अचम्मै लाग्दैन त तपाईँलाई। हेर्नु कस्तो सिधा रुख। अहिले अझै पछि अझै हरियाली आएपछि कस्तो दामी हुन्छ साथीहरू, बब्बालै हुन्छ, वान अफ the best हुन्छ। सो साथीहरू त्यही हो है, अब चाहिँ सुत्नुपर्छ। अनि अब के भन्ने, फेरि निन्द्रा लाग्दैन साथीहरू होइन, त्यहाँदेखि सुत्न पर्छ। अब जबरजस्ती हुन्छ कि के गरेर हुन्छ कि सुत्नै पर्छ, त्यही हो। अब सुत्छु म चाहिँ भन्दै। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो छ प्रतिक्रिया दिनु होला। अनि साँच्चै सबैजनाले रुमको टुर हान्नु न भन्नुहुन्छ, म सो रुम टुर भिडियो पनि बनाउँछु। सो अलिक बिस्तारै घाम कस्ता छैन अनि यस्तो छ।
घाम त अस्ता गरेन।
ल bye bye everyone, love you, bye bye, take care.